Hello everyone, welcome back to my blog. म चाहिँ आज चाहिँ जहिले पनि म 7 बजी उठ्छु, आज पनि 7 बजी उठेको। अनि अहिले चाहिँ म पानी सानी खाएँ अनि नानी आएकी थिएँ, नानी पुऱ्याएँ ओरेँ। अनि त्यहाँदेखि म अहिले चाहिँ राजमा रोप्नको लागि, राजमा चाहिँ हाम्रो झापाबाट मेरो ठुलो बुवाले पठाइदिनु भएको छ। अनि राजमा रोप्नको लागि म चाहिँ ड्याङ बनाउनलाई तलतिर जान आँटेको। अनि मैले लाएको छु यहाँ अहिले गम्बुट, लङ बुट किन्न गएको, गम्बुट किनेर आएँ भने जस्तो भयो नि। अनि यो कपालहरू चाहिँ मेरो इग्नोर गरिदिनु होला, किनकि अब काम गर्नु जाँदा यस्तै हो होइन, फेलालाई भइहाल्छ। त्यही माथि भर्खर उठेको अनुहार अलिक सुन्ने जस्तै टाइपको हुन्छ क्या मेरो उठ्दाखेरि, जति नै सुते पनि जति नै जे गरे पनि त्यस्तै हुन्छ। अनि अब हामी जान्छौँ, दादा त्यहाँ जोत्दैछ, बाबा खै के गर्दैछ, मम्मी किचनमा हुनुहुन्छ, आमा बसिरहनु भएको छ। सबैको अपडेट त दिनै पऱ्यो नि त अफकोर्स पनि। सो अब जाने अनि त्यहाँबाट काम गर्ने। तपाईँहरूलाई देखाउँछु म दादा इधर है इधर। देख्नुभयो होला। अनि यो चाहिँ हो हाम्रो मल लाने ठाउँ, यहाँबाट मल बोकेर त्यहाँ लाने हो, मतलब लगिसक्यो होला अलरेडी, अहिले चाहिँ खनेर ड्याङ मात्रै बनाउनु पर्ने। अनि यो चाहिँ हो हाम्रो इस्कुस। इस्कुस यो चाहिँ के गर्ने भन्दा गाईलाई दिने। खोले खोले। Happy birthday to you. कसको बर्थडेको केक हो नि यो, यति राम्रो। यहाँ चाहिँ हामी खन्दैछौँ होइन, खन्नु थालेको दाजु बहिनीले दुई ड्याङ चाहिँ बनायौँ पल्ला छेउसम्म सिधा। अब बाँकी कन्टिन्यू हुन्छ। यहाँ मेरो गीत बज्दै थियो, स्पिकर ल्याएर बजाउँदै थिएँ म ऊ यहाँ मम्मीको फोनमा। अब हामी यसलाई कन्टिन्यू गर्छौँ, कन्टिन्यू। हाम्रो चाहिँ ड्याङ बनाउने कार्यक्रम सकिसकेको छ। अनि मलाई भोक लागेको छ। तैँले के खाइस् भन् त बिहान बिहान?
चिउरा चिया।
अघि यसले चिउरा र चिया खाइछ, मैले केही खाएको छैन र मलाई भोक लाग्यो।
ए 8:45 पो भएछ त।
अब त के गर्नु र काम। मम्मी खानेकुरा के छ दिनु त? ब्रेड दिनु न, ब्रेड। एभोकाडो पनि छ। कहिले लगेको? एभोकाडो पनि छ, ब्रेड पनि छ, तर हामीलाई एभोकाडो टोस्ट बनाउनु आउँदैन। हामी त्यही भएर एभोकाडो चम्चीले झिक्छौँ अनि ब्रेड यताबाट खान्छौँ, एभोकाडो टोस्ट भइहाल्यो। के भन्नु छ हजुरलाई भन्नु त त्यसमा भन्नुहोस्। यो हरियो लुगा लाउँदा तपाईँलाई कस्तो फिल भएको छ? This is हाम्रो ब्रेड। खोइ हौ, यो मेरो नेल पोलिस यस्तो दामी छ। यो तिनवटा रङमा कुन राम्रो छ भन् त?
कुनै पनि छैन।
एउटा भन्न। म अब यसमा यो कलर लाउँछु यो, किनकि मैले यही लिएर आएको छु क्या नेल पोलिस। अनि अब हाम्रो घाम लागेको छ, तर घाम चाहिँ आज घामलाई बिरामी भएको जस्तो छ, घाम मजाले लागेको छैन। यस्तो भने चाहिँ लास्टै चिसो हुन्छ। गाइस हाम्रोमा एउटा छ, जन्मेको भर्खर भर्खर 4-5 दिन भयो। यसको नाम मैले के राखिदिएको छु थाहा छ तपाईँहरूलाई? यसको नाम कस्तो, यसले मलाई देख्नु सक्दैन क्या, हानिहाल्छ। यसको नाम मैले के राखिदिएको थाहा छ? यसको नाम पुन्टु हो क्या, पुन्टु। आऊ बाबा आऊ। केही गर्दिन त, हान्नै खोज्छ हौ। कस्तो छ हौ? उसकी आमाले मलाई देख्नु सक्दिनँ होइन। यसको नाम मैले पुन्टु, पुन्टु म नामाकरण गर्ने मान्छे हो। अबदेखि यसलाई म पुन्टु भनेर बोलाउँछु क्या। अब हामी आमालाई प्लस मलाई दुवैजना लाउँछौँ हामी मोइस्चराइजर अनि नेल पोलिस पनि लाउँछु।
पनि छ, नहुँदा केही छैन।
मैले नेल पोलिस हिजो लिएर आएको छु, नेल पोलिस पुस्ने पनि लिएर आएको छु। मैले हिजो के गरेको छु भने नि, हिजो मैले बजारमा भ्यासलिन किनेँ होइन, अनि भ्यासलिन किनेर उँभै छोडेर आएँ। गुड, पैसा नाश बर्बाद, उँभै छोडेर आएँ। अहिले घर आएपछि मलाई हिजो बेलुका नि याद आएन, अघि बिहान आमाको कुरा सुन, आमा केही छैन अरे, आमासँग सबै थोक छ।
पैसा हुनेले नहुनेको केही पनि छैन।
पैसा चिन्नुपर्छ, पैसा।
पैसा चिन्नुपर्छ।
त्यसै
म 5 रुपियाँ पनि चिन्छु, 20 रुपियाँ पनि चिन्छु, 50 रुपियाँ पनि चिन्छु, 100 पनि चिन्छु। अब यो हामी लाउँछौँ।
म त आफूसँग छैन केही चिन्दिनँ।
यो खोल्नु न, यो खोल्नु।
अघि खोलेर
तपाईँसँग के चाहिँ छैन, तपाईँसँग सबै थोक छ नि। छोरामा छोरा, नातिमा नाति, पनातिमा पनाति सबै छन्। ला यो कसरी खुल्लेछ, यसरी खोल्लेछ ला यो त।
म जति धनी कोही पनि छैन।
अन्त आमा जति धनी कोही छैन। अब हामी यहाँ लाउँछौँ, अब नेल पोलिस पनि लाउँछौँ, मोइस्चराइजर पनि लाउँछौँ। ओके, म के कहाँ गएर आउनुभएको थाहा छ? काँडा ल्याइदियो भन्नुभयो कि मलाई, अनि म नेल पोलिस लाउँछु अनि मम्मी ल्याइदिन्छु कि भनेको कि आम्मा सानो यहाँ महाभारतै भयो। अनि आफै लिएर आउनुभएको अरे। मैले ल्याइदिन्न भनेकै थिइनँ क्या, र पनि अब डन भएर अनि मैले नेल पोलिसलाई आमाले भन्नुभयो देख्दै नदेखिने के ल्याकी भन्नुहुन्थ्यो मलाई आमाले।
यस यस यस
कस्तो छ भन्नु त?
राम्रो।
मलाई त मन परेर ल्याएको थिएँ, आमाले भन्नुभएको देखिएन अरे। मलाई त्यो मोइस्चराइजर कति वर्ष थाप्छ भन्नुहुन्थ्यो। तपाईँ केही भन्न चाहनुहुन्छ यो कुरामा? मेरो केही पनि छैन भन्नुपर्ने। ल ठिक छ, त्यो काँडो चाहिँ झिक्नु त्यसो। हामी चाहिँ सुन्तला खानु आँटेको। सुन्तलाको नाममा जम्मा दुईवटा बोट छ। दुईवटा बोटमा त्यही 4-5 जना फला होला नि, त्यो पनि बाँकी नराख्ने भनेर अब खाने होइन। बाबा मलामी जान आँट्नु भएको अरे, अनि सुन्तला खाँदैछौँ भनेर। यहाँ छन् हाम्रा गाई बस्तु, रमिता हेर्दै बसेका छन्। अब हामी खान्छौँ सन्तला। सन्तला झऱ्यो रे, मैले त हेरेको छुइनँ है। झऱ्यो रे। कम टु it सुन्तला।
कसलाई देखाउँदैछौ?
आमाको कुरा सुन्नु, कसलाई देखाउँछु अरे म भिडियो बनाएर। आमाले सोधिदिन्छ मलाई। मिठो रहेछ, मिठो रहेछ,
खाएकै छैन के मिठो नमिठो
खाएर भन्नु न नि। मिठो छैन?
भयो। गुलाइलो रहेछ, गुलाइलो मिठो।
मिठै रहेछ। ब्रस गरिरहेको थियो अघि भर्खर। यो एउटी भइहाली, अर्की पनि आएकी छ यहाँनिर।
मैले टङ्कराजसँग कुरा गरेकै हो, मैले चाहिँ के गर्नु त, सबैको उही दायित्व हो।
हाम्रो दादा बाबा यता खै के को मिटिङ हो यो थाहा छैन। हेलो भन्नु, हेलो भन्नु, हेलो। तिमी पनि हेलो भन, हेलो भन। गुड गुड। तिमी पनि हेलो भन।
खोलेकै
माया गर दिदालाई, माया गर न, माया गर न दिदालाई, माया गर, माया हाप्पा गर।
खोलेकै छैन।
खोइ माया गरेको?
यो त मलाई हामीलाई त के हतार र हतार ढिलो आयो हो आज।
नाच्दैछन् यहाँ। मैले गीत बजाइदिएको थिएँ कि नाच्दै थियो दुइटी। मैले यहाँ गीत मार्दै यहाँनिर माथि स्पिकर राखेको छ, नाच्दै थिएँ। के को पूजा लाउने कुरा हुँदैछ।
टङ्करालाई भनेको त मैले।
अब हामी बनाउँदैछौँ कागतीको अचार। हामी मतलब म मात्रै हो कि, मम्मी चाहिँ तल उयो रोप्न जानुभयो, के रोप्न अरे, राजमा रोप्न जानुभयो मम्मी चाहिँ। म एक्लै छु घरमा, बाबा मलामी जानुभयो, आमा खोइ कता जानुभयो, यतैतिर कता हुनुहुन्छ। त्यस्तै छ। अब अचार बनाउने अल्छी पो लागिरहेको छ यार मलाई त, कस्तो टाउको दुखिरहेको छ के भएर। एकछिन केटाकेटीहरूले के दिमाग खराब गरे मेरो। अहिले चाहिँ म फ्री भएर बसिरहेको छु। अचार त बनाएँ, तर मलाई लाग्छ त्यो अचार कोही खाँदैन जस्तो लाग्दैछ, किनकि ढङ्ग चाहिँ छैन एक पैसाको पनि। कहिले जिन्दगीमा बना भए पो त अचार थाहा हुन्छ होइन। त्यहाँ रहिरहेको थियो रहिरहेको थियो, कति धेरै भइसक्यो त्यो उयो रहेको, अनि कागती रहेको। अनि मैले कति दिन भइसक्यो मम्मीलाई हाल्नु भन्नु, मम्मीलाई हाल्नु भयो भने अति रिस उठ्यो मलाई। अनि मैले आफै हालिदिएको अहिले चाहिँ। अनि अब जस्तो सुकै होस्, त्यो बिग्रेर जानुभन्दा बरु नुन र तेल हालिदिएपछि एटलिस्ट केही त हुन्छ नि त कागतीको त। अनि त्यही भएर अब भयो भने भयो, भएन भने गाईले खान्छ नि हौ। यहाँ हेर दुइटी छन्, यहाँ दुइटी के गर्दैछन् कोनि। हेलो, के खाएको?
गरिस पेरु भाउजूलाई,
पेरु भाउजू? निता भाउजू भनेको सुनेर निता भाउजूलाई फोन गर्दैछु। अब मलाई के थाहा पेरु भाउजू भनेर।
पेरु भाउजूलाई त्यो दाल पखालेर सुकाइदिनु अरे भनेर जानुपर्दो रहेछ।
तिनजना यहाँ आलु लिएर आउनुभएको छ भाउजू। जेठानी देउरानी उहाँ हो जेठी, उहाँ साइली, उहाँ कान्छी, गफ गर्दै नाति नातिना हेर्दै।
कति केजी ल्याएको?
म चाहिँ आमालाई खाजा लिएर आएको घरमा।
मसिनो रहेछ नि बिउ त।
के खायो साना? माम खायो? गुड।
गुच। अहिले चाहिँ रात पर्नु आँटिसकेको छ, 3 बजेर गइसकेको छ। अनि हाम्रो बाबा आउनु भएको छ मलामी गएर, अनि मैले चिया पकाएर दिएँ, अब खाजा दिन्छु यहाँ चट्ट लाएर। यो चाहिँ हाम्रो हो अनमोल बिउ, के को बिउ अरे, राजमाको बिउ। अनि राजमा रोपे हामीले आज चट्ट लाएर। अब म खाजा दिन्छु, के दिन्छु भन्दा दुध चिउरा, त्यो बाहेक केही छैन भन्दा नि छ। खाना चाहिँ यहाँ छ, पेडालो छ, पेडालो पेडालो कोही खाने पेडालो पेडालो, कसैलाई खानु मन छ भने पेडालो please do contact me, okay. बाबालाई खाजा दिए पश्चात म लाग्दैछु, मम्मीले बोलाउनु भयो अनि मम्मीतिर जाँदैछु म। किन भन्दाखेरि त्यहाँनिर मम्मीले बाँसको घाँस काट्नु भएको छ। अरे मेरो नाकमा सिकान देख्नु भने सरी, बाँसको घाँस काट्नु भएको छ अरे गाईलाई। अनि त्यहाँदेखि लिन बोलाउनु भयो। अनि यो ट्र्याक्टरमाथि भटाङ टाङ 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 गर्दैछ, त्यो पनि सुनिँदैछ होला। अनि यस्तो आज मेरो टाउको दुखेको छ नि, म भन्नु सक्दिनँ, त्यस्तो दुखिरहेको छ। अनि मलाई यहाँ किन बोलाउनु भएको मम्मी, किन बोलाउनु भएको? घाँस लान बोलाउनु भएको अरे। यताबाट मेरो अनुहार चाहिँ आएको छ कि छैन थाहा छैन, रिफ्लेक्सन। यो चाहिँ कहिलेको, यो चाहिँ कहिलेको? यहाँ पुरा काट्दै हुन्छ होइन, रुखसुख डलाइवरी पुरा दिनदिनै एक एक घना बाँस ढालेर केही छैन है मान्छे छोरछोरीले। अनि यो चाहिँ हो हाम्रो तल्लार, this is हाम्रो तल्ला घर। तल्लाहरूमा अहिले एकदम केही छैन रोपेको, केही छर्या पनि छैन, एकदम चिल पारामा हो। हाम्रो घर चाहिँ यता छ, यहाँदेखि मासतिरपट्टि देखिँदैन घामले। अनि म चाहिँ हाम्रो बारीमा आएको छु। गाईले हाँ गरौँ हाँ। उफ, मान्छे आज मलामी गएर आउँदैछन् सरर पारेर। यो चाहिँ हाम्रो खेत हो। यो गरादेखि उँधो चाहिँ यो जोतेसम्म हाम्रो हो, त्यहाँदेखि उता तल्लाहरूको हो। त्यस्तै छ हाम्रो, रमाइलो छ। यहाँ काटिँदैछ बाँस गाईको लागि। यो नानी बाबु यता आऊ आऊ भनेर किन बोलाएको रहेछ भनेर चाहिँ बोकनालाई गाह्रो पर्यो रे, सबै लतारियो त्यहीँ माथि। दुईटा भएर यता र उता लडो, हात पनि दुख्यो मेरो। उही उही। यिनीहरू दुईटा मजा चाहिँ अलिक राम्रा परेन छन् कि, यिनीहरूले छानी छानी मात्रै खान्छन् पानी। म जस्तो केही नखाने, खानेकुरा केही नखाने खानुपर्छ, त्यो चुपचाप खाने। मैले हेर गाईलाई घाँस हाल्दै, अर्को गाईलाई नि घाँस हाल्दै, बिचरा यिनीहरूका छोराहरू चाहिँ हेरेर बसेको छन्, मम्मी घाँस लिएर आउँदै हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ म कुटेर नि कुटेर खाँदै खाँदैनन् हौ। अघि दिउँसो एकचोटि दियो पानी, त्यो खाएनन् र राखेको थिएँ, अनि अहिले दिएको, अहिले खाएँ। यहाँ हाम्रो फल्दैछ, मतलब रोपेको छौँ हामीले ड्रागन फ्रुट। ए त्यसको टुप्पा आएन छ होइन, ऊ माथिको चाहिँ आइरहेको थियो, कुहियो क्या हो, म त केही बुझ्दिनँ। ऊ यहाँ माथि बारबेलमा राखेको छु, कस्तो दामी पाराले आउँछ है, आएकै छैन खोइ, आउँछ होला बिस्तारै भन्ने आशा भरोसा। उता तल पनि रोपेको छ, त्यसको पनि आएको छैन, यस्तो माथिको चाहिँ आयो, दामी पाराले आएको छ त्यो चाहिँ। यहाँ हेर न बाबा, यहाँ हेर, यी यहाँ हेर न, तिमीले हान्छौ नि त, किन तन्केको? यो मेरो पुन्टुलाई खोइ मान्दै मान्दैन मसँग भिडियो बनाऊ भने। मान्छेका पुन्टुहरू कति मजाले मान्छन्, मेरा पुन्टु यहाँ आएर तन्केको। किन रिसाकी? हेलो, मेरो दिउँसोभरि काम के हो थाहा छ? गाई बस्तुमा म बोल्दै बस्छु दिउँसोभरि। मम्मीले कस्तो हेपेर मलाई अनुहारभरि लगाइदिनु भयो होइन, जानुभयो। सो त्यसो गर्नु नि, सो त्यसो गर्नु नि। यहाँ आउन मेरो पुन्टु, मेरो बाबा, मेरो पुन्टु, मेरो सानो, मेरो नानी, भान्जा, मामा भन भन, मेरो भान्जा। मान्दैन। यहाँ दुईटी छन्, यो दुईटीले दिनमा तारा देखाएको छन् आज सबैलाई नि हौ।
कसलाई?
अनि यहाँ लुगा हेर्नु त, यो के हो यो? हेर्नु त कस्ती चाहिँ रिसाएर बसे कि, यहाँ हेर्नु, रिसकी पोकी।
आइज
अर्की चुप्पा लाएर धार्जे भएर बसेँ, ऊ चाहिँ कराउनु पर्छ, चिच्याउनु पर्छ। मलाई कसो कराइछ अहिले भर्खरमा त?
आइज
ऊ हेर्नु हात उस्तै पुस्दै पुस्दै चाहिँ हात कस्ती चाहिँ
आइज पुच्छर देखाउँछिस् नि त।
आरिस हेर, आरिस लाग्यो।
टाटा, ओइ टाटा टाटा, लु जाऊ।
टाढा गर।
म चाहिँ अहिलेको अवस्थामा खानासाना खाइवरी पलाहार आइपुगेको छु। पलाहार चाहिँ यहीँ भर्खर सब्जी काट्दै हुनुहुन्छ, कतिखेर पकाएर खाने हो थाहा छैन।
साग काटाइ हुँदैछ। हेलो गाइस,
गाई
यहाँ हाम्रो कुकम्यान नारायण सिगदेलज्यू हुनुहुन्छ,
यो अनि के अरे केटी
अनि यहाँ हुनुहुन्छ हाम्रो दुईजना के हो दाजुभाइ,
राजेन्द्र सिग्देल र विपिन सिग्देल।
के गर्नुभएको भनिदिनु त, के गर्नुभएको भनिदिनु न।
दुध त चलाएको।
हो, कहिलेकाहीँ भाँडा माझेको देख्न सक्नुहुन्छ उहाँ, कहिलेकाहीँ दुध तताएको।
यहाँ जुत्ताको लेस बाँधेको पनि देख्नुहुन्छ कहिले काहीँ त है। यसरी खुट्टाको लेस त
अनि आजलाई चाहिँ
लड्डे झाँक्रीका छेउमा पुगेँ म झन्।
झन्नै मुखमा ढोके। आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye भन, बाई बाई भन। लाज लाग्यो अरे, लाज लाग्यो अरे, लाज लाग्यो अरे।
बोल केटा, यो छोरी मान्छे हो फेरि।